नमस्कार दर्शकवृन्द, मेरो यो आज आइतबारे कविता श्रृङ्खलाको 27औँ श्रृङ्खलामा मैले भाइ सन्दिप दियालीलाई प्रस्तुत गरिरहेको छु र तपाईँहरूले उहाँकै मुखारबिन्दुबाट यो कविता सुन्न सक्नुहुनेछ। स्वीकार्नुहोस् सन्दिप दियालीजीलाई।
सम्पूर्णमा न्यानो अभिवादन जनाउँदै र विशेष गरेर जुन आइतबारे श्रृङ्खला कविता जुन प्रत्येक साप्ताहिकको आइतबारमा सुरु भइरहेछ, हुँदै आइरहेछ, आदरणीय साहित्यकार मेरो गुरु भनौँ र सानु भट्टराईज्यूको जुन यो पेजमा, जुन यो पेज साथसाथै यो युट्युब च्यानलमा जुन प्रसारण हुँदै मिडिया मार्फत आइरहेछ र त्यस आइतबारे श्रृङ्खला कवितामा मलाई पनि एउटा स्थान दिनुभयो र उहाँलाई धेरै धन्यवाद गर्दै र म सोझै यो कविता पाठन गर्न लागिरहेछु। र मेरो कविताको शीर्षक चाहिँ छ, कमिला तिम्रो मलामी हुनेछ। शान्तमा शान्तिको अभाव हुनेछ, कमिलाले मानिसको लास बोक्नेछ। मतलब बुझ्नुभयो? मतलब कमिला तिम्रो मलामी हुनेछ। खुम्ले किराले तिम्रो हड्डीको खुन चुसी चुसी स्वार्र पारी खानेछ। रुखपात तिमीलाई देखेर हाँस्नेछ, रमाउनेछ र खुसी हुनेछ। नदीले आफ्नै निर्मल जलको प्यास बुझाउनेछ। जनावरले तिम्रो कपडा लुछी, तिम्रो कपडा च्याती तिम्रो बलात्कार गर्नेछ, तिम्रो मर्डर गर्नेछ। फटेङ्ग्रा चिन्छौ नि? चिन्छौ? फटेङ्ग्रा उफ्री उफ्री तिम्रो लासमा फुलमाला चढाउनेछ, गर्नेछ विषाणुले नेपोटिजमको अन्त, बनाइदिनेछन् तिमीलाई तिम्रो दुश्मन। बुझ्दैनौ तिमी, तिमी बुझ्दैनौ। कमिला तिम्रो हो, तिम्रो मलामी हुनेछ। र धन्यवाद।